हर्क साम्पाङको मार्फतबाट बनिएको हरेक राम्रो कामको चाहिँ प्रचार प्रसार नगर। छोरीले के भन्छन् ल?
मेरो स्वागत छ चुलेनिम्तोमा।
ल।
मेरो चाहिँ 28 गते, फागुन 28 गते। हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ Chitedanda vlog. स्वागत छ सुम्निमा पारुहाङ चितेडाँडा भ्लगमा। आज चाहिँ फेरि हामी मम्मी छोरी 2 दिनपछि चाहिँ होइन, 3 दिनपछि चाहिँ होइन,
हो।
3 दिनपछि चाहिँ यो भिडियोमा आएको छु। किन म 2-3 वटा भिडियोमा पनि म होइन छुटेको छु, त्यसको कारण पनि म भन्नेवाला छु। किनभने मेरो मन्थली टेस्ट चल्दैछ होइन गाइस अहिले चाहिँ, त्यही भएर म आउनु पाउँदैन। तर यो अहिलेको भिडियो चाहिँ नि मिनी भ्लग हुनेछ। यसमा चाहिँ मम्मी र म दुईजनै छौँ है गाइज।
गाइज ल नमस्ते, सेवा सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी भन्नुपर्छ। आज फागुनको 9 गते है। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म लगायत मेरो छोरी हामी नि ठिक ठिकै छौँ, सन्चै छौँ भन्नुपर्छ। सो 7 गते 8 गतेको अपडेट हालिनँ, त्यसको लागि सो सरी। सुम्निमा पारुहाङको अपडेट किन आएन भन्ने लाग्छ होला तपाईँहरूलाई। 7 गतेको अपडेट मैले तयार पारेको छु, मैले अपलोड गर्न सकिरहेको छुइनँ। बाध्यता हो या कसैको धम्की है, यो पनि म तपाईँहरूलाई खुलाउने नै छु होइन। 7 गतेको अपडेट मैले तयार पारेको छु, मैले अपलोड गरेको छुइनँ। 8 गते म सुम्निमा पारुहाङ प्रतिमा थानमा गइनँ, फिल्डमै गइनँ होइन। सधैँ चाहिँ हामी फिल्डमै गएर हजुरहरूलाई दैनिकी अपडेटमा स्वागत गर्दै गरेको हुन्छौँ भने आज हामी घरमै बसेर सुम्निमा पारुहाङको कुरा गरिरहेको छौँ छोरीसँग। सो 8 गते हिजो म गइनँ, के भन्छ, झुट बोल्नु हुँदैन, सुम्निमा र पारुहाङ साँच्ची छन् होइन। त्यसले गर्दाखेरि म कहिले पनि झुट बोल्दिनँ र सुम्निमा र पारुहाङ प्रतिमा थानमा म जे गर्छु, सुम्निमा र पारुहाङको बारेमा जे काम गर्छु त्यो चाहिँ क्यामेरा फेस गरेर क्यामेरा अनमा म गर्छु है। तपाईँहरूसँग केही पनि ढाँट्नेवाला छैन। र सुम्निमा र पारुहाङको थानमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ के के हुँदैछ, कसो हुँदैछ, किन हुँदैछ, किन भिडियो आएन, किन अपडेट चाहिँ अपलोड भएन भन्ने कुराको जानकारी चाहिँ म तपाईँहरूलाई दिने नै छु। आज भरै अथवा भोलि म तपाईँहरूलाई दिने नै छु होइन। तपाईँहरू ढुक्क हुनुहोस्। कसैले चाहिँ भिडियो अपलोड नगर, कसैले चाहिँ भिडियो अपलोड नगर, त्यहाँ सुम्निमा पारुहाङ प्रतिमा थानको प्रचार प्रसार नगर, जस हर्क साम्पाङले गरेको हरेक त्यो कार्य गरेर हर्क साम्पाङको मार्फतबाट बनिएको हरेक राम्रो कामको चाहिँ प्रचार प्रसार नगर भन्ने खालको जति पनि। छोरी पानी गयो, तपाईँ जानु त मार्नु, बिस्तारै उठ्नु ल। यो स्ट्यान्ड भाँचिएको छ क्या, त्यसले गर्दाखेरि मैले अलग्गै अल्झाएको छु है। पानी मार्नु त झ्यालबाटै मार्ने त्यहाँ छ नि थाहा। अनि जसले जेसुकै भनोस्, जसले धम्की दियोस्, जसले जेसुकै भनोस् होइन, तर म टेर्नेवाला छैन। किनभने मेरो 3 पुस्ते वासस्थानलाई मैले भगवान्लाई तीन पुस्ते वासस्थान चाहिँ भगवान्लाई सुम्पिएको छु। त्यसै कारण मलाई कसैले रोक्न छेक्न सक्दैन र आधी बेरी आए पनि केही लाग्नेवाला छैन है। कसैले भन्यो भन्यो भन्दैमा म चुपचाप बस्नेवाला पनि छैन। र तपाईँहरूको सामुन्ने चाहिँ जहिले पनि मैले हरेक दिनको अपडेट दिने नै छु। ढुक्क हुनुहोस् है, म त्यति कमजोर पनि छैन होइन। कसैले नगर नहाल त्यहाँको अपडेटहरू होइन, हाल्न पाउँदैनस् भन्दैमा मैले जुन मेरो आँगनको, जुन मेरो घरको, जुन चाहिँ मैले 3 पुस्ते मेरो 3-4 पुस्ता चाहिँ बिताएको मेरो झुपडीको माटोको भिडियो बनाउन पाउँदैन भन्दैमा बनाउँदिनँ होला त। ढुक्क हुनुहोस् है। 7 गतेको भिडियो मैले किन हालिनँ भन्ने कुरा आज बेलुकाको भिडियोमा आउँछ। तपाईँहरू कम तयारी भएर बस्नुहोला है। यो भिडियोमा होइन, बेलुकाको भिडियोमा खुलाउने छु। आज भने हामी किन आएको भन्ने कुरा छोरीले भनिहाल्यो। छोरीले चाहिँ आज हाम्रो मिनी भ्लग हुनेछ भनेर छोरीले भनिहाल्नुभयो। एकदमै तपाईँहरूलाई हामीले मिस गरिरहेको हुन्छौँ होइन। हामी प्रत्यक्ष पो भेट भएको छैनौँ त, तर युट्युबमा तपाईँ हामी एउटै फ्यामिली हो, त्यसैले तपाईँहरू विशेष हो हाम्रो लागि है। हाम्रो लागि चाहिँ हजुरहरू एकदमै विशेष हो। सो छोरीले के भन्दैछिन्, छोरीले तपाईँहरूको लागि के कोसेली लिएर आउनुभएको छ त्यो पनि हेर्नुहोला है त। छोरीले के भन्छन् त,
सो गाइस,
सुन्ने गरी बोल्नु
सबैलाई मेरो स्वागत छ चुले निम्तोमा।
ल।
मेरो चाहिँ 28 गते फागुन 28 गते चाहिँ चुले निम्तो हो गाइस। सबैजना वाइटी फ्यामिली मिलेर आउनुहोला।
चुले निम्तो हो के हो त? ल म पढेर सुनाइदिन्छु, ल पढेर सुनाइदिन्छु।
थोपडा यसमा चाहिँ राम्रो। हाम्रो नातिनी
हाम्रो नातिनी छोरी सायाना राईको शुभ गुन्यु चोली यही मिति 2082 साल फागुन 28 गते बिहिबारका दिन हुने निश्चय भएको हुँदा उक्त शुभ अवसरमा पाल्नुभई बालिकालाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन सादर निमन्त्रणा गर्दछौँ। मिति 2082 फागुन 28 गते बिहिबार, प्रीतिभोज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म, स्थान निज निवास धरान 20 चिन्डे डाँडा।
5
फोन नम्बर भनेर चाहिँ यहाँ राखिएको छ। यो फोन नम्बरहरू म यो यसरी देखाउँदा चाहिँ उल्टो देखिँदो रहेछ कि यो खिचेर चाहिँ म हालिदिन्छु। हजुरहरू आउन सक्ने दूरीमा हुनुहुन्छ भने चाहिँ आशा छ आउनुहुन्छ तपाईँहरू।
आउनु होला।
यही नै हामी छोरीसँग आशा राख्दछौँ आउनुहुन्छ है। छोरीले अस्तिबाटै भनिरहँदाखेरि चाहिँ मलाई अस्तिबाटै पोस्ट गर्नु मन लागिरहेको थियो।
अनि
छोरीले चाहिँ जति चाहिँ सुम्निमा पारुहाङ आइडीमा हामीलाई चिन्नुहुने, हामीलाई सपोर्ट गर्नुहुने, हामीलाई माया साथ सपोर्ट दिएर होइन यहाँसम्म पुर्याउनु हुने साथीहरूलाई पनि मामु बोलाउनुपर्छ, अङ्कल मामा आन्टीहरूलाई पनि भनेर छोरीकै चोइसमा है, छोरीकै उसमा चाहिँ छोरीले भनेको हुनाले चाहिँ उहाँको बाबाले पनि बोलाउनु नि त नि, अब कसरी हुन्छ कुन तरिकाले हुन्छ बोलाउनु नि त, आउन सक्ने हुनुहुन्छ भने आउनुहुन्छ, मतलब नजिक दूरीमा हुनुहुन्छ भने आउनुहुन्छ भन्नुभएको थियो उहाँको बाबाले पनि।
आउनु होला गाइस, अनि मलाई आशीर्वाद दिनु होला।
त्यही भएर हामीले चाहिँ यो पोस्ट गर्दैछौँ, तपाईँहरूलाई पनि सम्झेको छौँ, किनभने नल नाता आफन्त गोत साथीभाइ इष्टमित्रलाई सम्झाउँदाखेरि तपाईँहरू पनि त हाम्रो फ्यामिली हो नि होइन। त्यसकारण तपाईँहरूलाई पनि हामीले निम्तो दियौँ, किनभने तपाईँ हामी प्रत्यक्ष भेटेको छैनौँ होइन, तपाईँहरूसम्म चाहिँ यो कार्ड पुर्याउनलाई असम्भव छ। त्यसैले यो भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई हामी छोरीसँग चाहिँ निम्तो दियौँ है त। सबैजना चाहिँ आउनुहोला, जतिले हाम्रो भिडियो हेर्नु हुँदैछ नि तपाईँहरू सबैजना आउनुहोला, भेटघाट पनि हुन्छ, चिनजान पनि हुन्छ होइन। यसरी नै त हो एकअर्कालाई चिन्ने, नजिक हुन्छौँ होइन। आफन्त हामी नेपाली हौँ, हामी एकअर्कालाई साइनो जोड्यौँ, साइनो गऱ्यौँ भने, साइनो खोज्यौँ भने सबै आफन्तै हुन्छौँ। टाटारो बसेको छौँ र मात्रै ऊ को हो म को हो भन्ने हुन्छ कि। अनि हामीले चाहिँ अब निहालिराखेको हुन्छौँ क्या, कसले कति हाम्रो भिडियो हेर्नुहुन्छ, कसले कस्तो खालको कमेन्टहरू हेर्नुहुन्छ भन्ने कुरा चाहिँ निहालिरहेको हुन्छौँ है। त्यसै गरेर अशोक राई अफिसियल ज्यूको चाहिँ छोरीले एकचोटि भिडियोको नि के भन्छ रिप्लाई पनि दिनुभएको थियो, हेर्नुहुन्छ अहिले पनि,
जहिले हेर्नुहुन्थ्यो होइन उहाँले, अहिले पनि हेर्नुहुन्छ। सो रिप्लाई पनि मैले माथि सुम्निमा पारुहाङमा दिएको थिएँ, यस्तो ऊहरू राखेको ठाउँमा घर बनेको थिएन त्यतिखेर, त्यस्तो टिनहरू मात्र राखेको बेलामा चाहिँ होइन।
अनि रिप्लाई पनि दिनुभएको थियो अरे। छोरीले टिनहरूले बारेको बेलामा मैले दिएको थिएँ, त्यो मामालाई पनि बोलाउनु न भन्दै भन्छ क्या घरिघरि मलाई। ऊ भनेको भनेको स्कुलबाट आउनुहुन्छ, मम्मी पोस्ट गर्नुभयो आउनुहुन्छ अरे हामीलाई सपोर्ट गर्ने मान्छेहरू भन्दै यस्तो भन्छ के।
अनि मैले
2 दिन अगाडि हालेको भिडियो, अपलोड गरेको भिडियोको कमेन्टबाट नाम लिएको छु। अनि 2 महिना अगाडिको भिडियो जुन चाहिँ 5200 भ्युज गएको एउटा भिडियोबाट चाहिँ नाम लिएको छु। हुन त त्योभन्दा अगाडिको भिडियोहरूमा पनि अझै धेरै धेरै भ्युज गएको छ र 200, 180सम्मको कमेन्टहरू छ। त्यो त अब लिएर साध्य हुँदैन। पछिल्लो समय को कसले हामीलाई फलो गर्नुहुँदैछ र को कसले माया गर्नुहुँदैछ भन्ने कुरा यहाँबाट पनि प्रुफ हुन्छ है। मैले 2 दिन अगाडिको भिडियोको कमेन्टबाट नाम लिएको सट्ट परेँ ल। अजय बान्तावा राई, अशोक राई अफिसियल, राम चामलिङ, धनकुमारी लिम्बू, राजकुमार मगर, मौसम फ्लुट, चन्द्र प्रसाद देवान, प्रेम राई, मणि राई, विमता मगर, अमृत मगर, निरकुमार गुरुङ, विवश राई, चक्र चक्र, विष्णु हिराचन। यो चाहिँ दुई दिन अगाडिको यो मेरो के भन्छ रेकर्ड हुन्छ कि हुँदैन यहाँ आएकोहरू
हुन्छ रेकर्ड।
हैरान बनायो क्या। यो नेट अन छ नि त नि, म्यासेज आएर मतलब त्यो नोटिफिकेसनहरू आएर अनि के भन्छ त्योहरू आएको चाहिँ जस्ट अब क्यामेरामा कैद हुन्छ कि हुँदैन मलाई थाहा भएन।
गुटु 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 म्यासेज आएको आएकै
रेकर्ड भयो भने त त्यो डिस्टर्ब हुन्छ नि त है, अब हुँदैन।
रेकर्ड हुँदैन त्यस्तो।
ल अब फेरि पनि म नाम पढ्न गएँ। यो नाम चाहिँ 2 महिना अगाडि जो जसले चाहिँ भिडियो हेर्दै हुनुहुन्थ्यो उहाँहरूको है, 2 महिना अगाडिको भिडियोबाट 5200 भ्युज गएको भिडियोको कमेन्टबाट नाम लिएको यो चाहिँ। ल अब सुन्नुहोस् ल। हेमप्रसाद राई, मेवाहाङ राई, दठुलुङ बालसनिहाङ, उमेश राई, खड्गराज राई, अङ्कित राई, सन्दीप डिङ्गा, खबिराज राई, जितेन्द्र जिमी, विक्रम राई, रामचन्द्र राई, सुमना राई, विज्ञान राई, राजकुमार लिम्बू, प्रकाश राई, अमता नेम्बाङ, दल राई, शेरमान कुलुङ राई, मिखीफुङ, अमित राई। ल यो चाहिँ कस्तो भने क्या सर र म चाहिँ यत्तिकै छोरीले, फेरि छोरीले इङ्ग्लिसमा लेखिदिनु मम्मी म भन्छु भन्नुहुँदै थियो, फेरि छोरीले डिस्टर्ब, फेरि छोरीले ढिलो पढ्नुहुन्छ भिडियो लामो हुन्छ होला भनेर फेरि मैले यो नेपालीमा लेखेको अलिकति मिस्टेक पनि लेखेको छु, सच्याएर बुझ्नु होला है, सच्याएर तपाईँहरूले बुझ्नु होला।
मैले किनभने मलाई अनि
त्यो भने नि भिडियो पनि भनिदिएँ है, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। 5200 चलेको 2 महिना अगाडिको भिडियो र अहिले 2 दिन अगाडिको भिडियोको कमेन्टहरूबाट नाम लिएको। यो नामहरू भनेको त त्यो भिडियोमा रहेको, तर हाम्रो भिडियो जतिले हेरिराख्नु भएको छ र जति चाहिँ हजुरहरू हाम्रो सब्सक्राइबर हुनुहुन्छ नि, हामीलाई माया गरेर हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ नि, तपाईँहरू सबैको लागि यो चुलेनिम्तो छोरीको गुन्यु चोलीको लागि है। तपाईँहरू आउन सक्नेमा धेरै हुनुहुन्छ मलाई थाहा छ है, आउनु होला है त।
म एउटा वर्ड
ल अनि 7 गतेको भिडियो मैले तयार पारेको छु, आज 9 गतेको सँगै म हाल्छु क्या अलिकति यो, किनभने म यो पनि जानकारी गराएँ मैले तपाईँहरूलाई। चुनावी माहौल छ अहिले, एकदमै चुनावको माहौल छ नेपालमा। तपाईँहरू देश विदेशमा हुनुहुन्छ मलाई थाहा छ। बढी जस्तो सुम्निमा पारुहाङको अपडेट चाहिँ युके, हङकङ, अस्ट्रेलिया र सिक्किमबाट हेर्नुहुन्छ बढी चाहिँ है। हाम्रो भिडियो त्यही सिक्किम, नेपालभन्दा बाहिरबाट हेर्नुहुन्छ, तर नेपालीहरूले नै हेर्नुहुन्छ, किनभने हजुरहरूको नि चासोको विषय हो नि त। चासो सबैले लिनुपर्छ र सबैले साथ दिनुपर्छ हर्क साम्पाङलाई। अब बग्दै गरेको डुब्दै गरेको देशलाई सम्हाल्न सक्छु, सम्हाल्न सक्ने भनेको सक्छु भनेर आँट भएको मान्छे भनेको हर्क साम्पाङ मात्र हो। अरू कुनै नेता त्यस्तो आउने छैन, न हिजो थिए, न आज छन्, न भोलि आउने छन्, आउने छैन। त्यसैले तपाईँ हामी सबैजनाले चाहिँ हाम्रो भावी पुस्ताहरूकै लागि भए पनि चुनाव चिन्ह माटोलाई जिताउनुपर्छ है। तपाईँहरू पनि दुई पैसा खर्च गरेर आउनुहोला नेपाल भन्न चाहन्छु। जति चाहिँ युके, हङकङ, अस्ट्रेलिया, अमेरिका अनि सिक्किम जहाँ जहाँ हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ नि हजुरहरू, बेसी चाहिँ अब नेपालभन्दा बाहिर रहेर हाम्रो भिडियो हेरिराख्नु भएको छ, थाहा छ होइन। सो तपाईँहरू दुई पैसा खर्च गर्ने दिन फेरि फेरि आउँदैन। दुई पैसा खर्च गरेर एउटा भोटको लागि आउनुहोस्, एक भोटले हार जित हुन्छ भने हाम्रो हर्क साम्पाङ जस्तो नेता, हर्क साम्पाङ जस्तो चाहिँ आँट, साहस, हिम्मत अनि भिजन होइन, जो कोहीसँग घुलेर बोल्ने, जो कोहीसँग सँगै मेलो लाग्ने, सँगै माटो धुलो हिलोमा खेल्ने कुनै नेता पाइँदैन। न भोलि पाउनेछौँ न हिजो थियो होइन। त्यसले गर्दाखेरि हामीले यो उहाँलाई हामीले गुमायौँ भने सायदै फेरि फेरि मौका नि आउँदैन र उहाँ जस्तो मान्छे जन्मदैन पनि। त्यसैले चाहिँ सबैजनाले भोट चाहिँ माटो चिन्हमा, माटो चिन्हमा है त।
माटोमा।
ल आजलाई भने बाई बाई। हजुरहरूले 7 गते, 8 गते र आज 9 गते को पनि फिल्डमै गएर चाहिँ अपडेट दिनेछु। 7 गतेको भिडियो तयारी छ, कम तयारी हुनुहोला भिडियो हेर्नको लागि है त।
अनि हाम्रो के पो वाइटी फ्यामिली चाहिँ नि यहाँ मम्मीको फोन नम्बर दिनुहुन्छ होइन, त्यहाँदेखि मम्मीलाई सम्पर्क गरेर हाम्रो घरमा आउनु सक्नुहुन्छ।
अनि यहाँ छ फोन नम्बरहरू, म खिचेर हालिदिन्छु नि त, यहीँबाट सम्पर्क गरेर आउन सक्नुहुन्छ। हस् तपाईँहरूलाई हस्, bye bye, Miss you.
हस् वाइटी फ्यामिलीहरू, bye bye.